अक्टोबर 1 बाट चाहिँ व्यावसायिक उडान गर्ने र अहिले यो बिचको समयमा यी सम्पूर्ण कम्पनीहरू, पाइलटहरू अब का सम्पूर्ण कागजातदेखि लिएर इक्विपमेन्टहरूलाई पनि हेर्दै यसलाई चाहिँ एउटा अपडेट गराउने हिसाबमा चाहिँ हामीले लिएका छौँ र अहिले हामीले एउटा परीक्षणको रूपमा चाहिँ उडान गरेका छौँ। व्यावसायिक उडानहरू हुन सकेका छैनन्। हेल्थको प्रोटोकलको कुरा पनि छ फेरि साथसाथै, त्यसमा पनि अब यो प्याराग्लाइडिङहरूमा चाहिँ सामाजिक दूरी चाहिँ कायम गर्न सकिँदैन। यो हामी उड्ने र उडाउने दुवैको चाहिँ एउटा फिभर नाप्ने, उनीहरू ज्वरो छ कि छैन त्यो हेर्ने कुरालाई अगाडि राखेका छौँ र अब सेनिटाइजर गर्ने, अब हातमा ग्लोभहरू लगाउने, मास्क लगाउने, यिनै कुराहरू नै अब गर्न सकिने यिनै कुरा छन् र जे गर्न सकिन्छ त्यही मात्रै गर्ने हो। अब ठुलो ठुलो प्रोटोकल बनाएर व्यवहारमा उतार्न नसकिने कुरालाई हामीले चाहिँ त्यति सोचेका छैनौँ। अब यसलाई कसरी चाहिँ मुभमेन्ट गराउने, कसरी अगाडि बढाउने, पुरानै लयमा फर्काउनलाई त केही समय लाग्छ नै होला। अहिले पहिलो हाम्रो सोच भनेको आन्तरिक पर्यटकहरूबाट नै यसलाई अगाडि लैजाने। जस्तै अहिले विदेशहरूबाट आउन त्यति सम्भव छैन र नेपालको पोखरामा चाहिँ स्वाभाविक रूपले चाहिँ नेपालीहरू पनि घुम्न आउने, रमाउने नै ठाउँ हो। यसका लागि चाहिँ अब हामीले सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्ने, होटल, पसल, रेस्टुरेन्टहरू सबै ओपन हुने र चाहिँ पोखरामा एउटा हेल्थ प्रोटोकल मेन्टेन गरेर सुरक्षित हिसाबमा चाहिँ पोखरा सञ्चालन भएको छ है भन्ने सन्देश दिन खोजेका छौँ र यहाँ हाम्रो पोखरा पर्यटन परिषदसँग आबद्ध सम्पूर्ण संस्थाहरूले पनि यही सोच बनाएर अगाडि जाने भन्ने एउटा सल्लाह पनि भइसकेको छ। त्यस कारणले हामीले आन्तरिक पर्यटनलाई जोड दिने र केही सहुलियत, जस्तै उडानका विषयमा पनि अलिकति सहुलियत दिने, यो बेलामा चाहिँ हामी उड्नुपर्छ, यो एउटा अवसर पनि हो भन्ने खालको एउटा सन्देश दिएर अगाडि बढाउने नै मुख्य सोच छ।
झन्डै 6 महिनाभन्दा बढी चाहिँ बेसी बन्द हुँदा हामीले यो इन्डस्ट्रीले चाहिँ झन्डै 50 करोडको चाहिँ नोक्सान बिहोरेको हामीले अनुमान गरेका छौँ। यो एक्ज्याक्ट तथ्याङ्कभन्दा पनि अब कुनै वर्ष अब यो अतिथिहरूको आगमन अलि बढी हुने गर्छ, कोही वर्ष चाहिँ अलिक कम हुने गर्छ र विगतलाई अनुभवलाई हेर्दाखेरि चाहिँ नि कमसेकम त्यो घाटा हामीले बेहोरेको हामीले अनुभव गरेका छौँ। अहिले पनि मान्छेमा कोरोनासँग त्यत्तिकै डर त्रास भएछ र हामी यो डर त्रास भएका बिचमा पनि हामी सुरक्षाका मापदण्डहरू जुन नेपाल सरकारले तय गरेका छन्, मास्क लगाउने, सेनिटाइजरको प्रयोग, ग्लोभ्सको प्रयोगहरू, जुन मापदण्डका कुराहरू हुन्, साबुन पानीले हात धुने, यो सबै कुराहरू अपनाएर सुरक्षाका, स्वास्थ्य सम्बन्धी सुरक्षाका विधिहरू अपनाएर नै हामीले उहाँहरूलाई म सुरक्षित छु भन्ने महसुस गराएर नै हामी हाम्रा गेस्टहरूलाई, हाम्रा पाहुनाहरूलाई त्यो भावना जागृत गराएर नै हामी उहाँहरूलाई उडाउँछौँ। त्यो खालको चाहिँ वातावरण हामी सिर्जना गर्छौँ। त्यो सिजन अब हामीले यो सिजनमा हामीले सुरुवात गर्न गइरहेका छौँ र।